केही अगाडि अर्थात् करिबन 2 महिना अगाडि मैले नेपाली टाइपिङलाई एकै घण्टामा सूत्रको प्रयोग गरेर अर्थात् एउटै बसाइमा सूत्रको प्रयोग गरेर नेपाली टाइपिङलाई सरल अनि सजिलो तरिकाले कसरी सिक्न सकिन्छ भनेर एउटा भिडियो बनाएको थियो। त्यो भिडियोबाट थुप्रै साथीहरूले धेरै कुराहरू सिक्नुभयो। तसर्थ केही साथीहरूलाई त्यहाँनिर समस्या आयो। समस्या कस्तो थियो भने यदि हामीले डेस्कटप कम्प्युटर चलाइरहेका छौँ अर्थात् किबोर्डको प्रयोग गरिरहेका छौँ भने त्यो बेलामा किबोर्डमा हाम्रो नमलकहरू दिएका हुन्छन्, जुन लेटरहरूलाई टाइप गर्नको लागि सर्टकट कीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। जो साथीहरूले डेस्कटप कम्प्युटर अर्थात् किबोर्डमा नेपाली टाइपिङ गरिरहनु भएको छ अथवा सिकिरहनु भएको छ भने ती साथीहरूलाई विशेष सजिलो छ, अर्थात् हामीलाई यतापट्टि साइडमा नमलक कीहरू दिएको हुन्छ, जुन नमलक कीको प्रयोग गरेर हामीले नेपाली टाइपिङमा आउन सक्ने थुप्रै खालको सिम्बलहरू अथवा लेटरहरूको चाहिँ टाइप गर्न सक्छौँ। तर जो साथीहरू ल्यापटप प्रयोग गर्नुहुन्छ तर ल्यापटपमा यहाँनिर साइडमा नमलकहरू हुँदैन, ती साथीहरूलाई चाहिँ विशेष समस्या आउन सक्छ। ती साथीहरूले मलाई कमेन्ट गरेर भन्नुभयो मेरो ल्यापटपको किबोर्डमा त्यस्तो कुनै नमलकहरू छैन, तसर्थ मैले नेपाली टाइपिङमा ती सर्टकट कीहरूको प्रयोग कसरी गर्ने। वेल साथीहरू, आजको मेरो भिडियो तपाईहरुको यही र यस्तै खालको समस्यासँग सम्बन्धित रहेको छ। माफ गर्नुहोला साथीहरू, तपाईहरुलाई अलिकति भूमिका बाँध्यो जस्तो लाग्यो होला। तसर्थ तपाईहरुलाई सम्झाउनको लागि, बुझाउनको लागि मैले यो कोसिस गरिरहेको छु। वेल ढिला नगरी आउनुहोस्, हामी भिडियोलाई सुरु गरौँ। हामी सबैभन्दा पहिला माइक्रोसफ्ट अफिस वर्ड खोलौँ। माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि म यहाँनिर एउटा किबोर्ड ल्याउन चाहन्छु। अहिले त म किबोर्डले नै चलाइरहेको छु, अर्थात् डेस्कटप कम्प्युटरमा प्रयोग हुने हाम्रो स्ट्यान्डर्ड किबोर्ड प्रयोग गरिरहेको छु। यो किबोर्डको लेआउट चाहिँ करिबन ल्यापटप कम्प्युटरहरूसँग मिल्छ। सो मैले ल्यापटप कम्प्युटरसँग सम्बन्धित मिल्ने खालको यहाँनिर किबोर्ड मैले यहाँनिर ल्याएँ। अब यहाँनिर मैले नेपाली टाइपिङ यहाँनिर थिचेँ, मैले मेरो कम्प्युटरको किबोर्डको प्रयोग गरेर ङ यहाँनिर थिचेँ। अब तपाईँले मलाई सोध्नुभएको सुभाषजी, अब ङ अर्थात् यस्तै खालको ङ अथवा यस्तै खालको सिम्बलहरू कसरी ल्याउने सर्टकट कीको मद्दतबाट ल्यापटपमा भन्नुभयो है त। अब त्यसको समाधानको निम्ति एकदमै बेस्ट आइडिया छ। सबैभन्दा पहिला तपाईँ भ्यू मेनुमा जानुहोस्। भ्यू मेनुमा जानुभएपछि यहाँनिर म्याक्रो भन्ने अप्सन छ, म्याक्रोज भन्ने अप्सनमा जानुहोस् र यहाँनिर रेकर्ड म्याक्रो भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। रेकर्ड म्याक्रोमा गएर क्लिक गरिसक्नु भएपछि यहाँनिर यो दुईटा मध्ये तपाईँले किबोर्डलाई छान्नुहोला। किबोर्डलाई छान्नु भएपछि तपाईँले यहाँनिर आफ्नै लागि नयाँ सर्टकट की क्रिएट गर्न सक्नुहुनेछ। अर्थात् जुन सर्टकट कीहरू चाहिँ हाम्रो यहाँ नमलक नभएको कारणले हामी थिच्न सक्दैनौँ नेपाली टाइपिङमा, ती सर्टकट कीहरू चाहिँ हामीले क्रिएट गरेर राख्न सक्छौँ। यहाँनिर एउटा सर्टकट की बनाइदिउँ, जस्तै ङ टाइप गर्ने कसरी, ङ टाइप गर्नको लागि सर्टकट की हामी यहाँनिर टाइप गरौँ, यहाँनिर एउटा बनाउँ है त। अब सर्टकट की यस्तो राख्नुहोस् कि जुन सर्टकट की चाहिँ अरू कुनै डिफल्ट सर्टकट कीसँग नजुधोस्, अर्थात् Ctrl+C Ctrl+V होइन, कपी पेस्ट, यी कुराहरू त माइक्रोसफ्ट अफिस वर्डमा हुने डिफल्ट सर्टकट कीहरू हो। यी डिफल्ट सर्टकट कीहरू चाहिँ नबिग्रोस् है त। त्यही कारणले मैले अल्टसँग जेड सर्टकट की एउटा बनाइदिएँ र यसलाई एसाइन गरिदिएँ। एसाइन गरेर यसलाई मैले क्लोज गरेँ। क्लोज गरिसकेपछि यहाँनिर एउटा सानो रेडियोको जस्तो चित्र देखिरहनु भएको छ, तसर्थ केही नगर्नु होला, यतिकै रेडियोको जस्तो चित्र छ। सो त्यसपछि हामी होम ट्याबमा जानेछौँ। होम ट्याबमा यहाँनिर हेर्नुहोस् त क्यालिब्री बडी भन्ने छ, अर्थात् इङ्ग्लिस फन्टमा छ। यसलाई हामी प्रिटीमा टाइप गर्छौँ र प्रिटीमा टाइप गरिसकेपछि यहाँनिर हामी ङ ल्याउँछौँ है त, ङ ल्याउँछौँ। अब ङ ल्याउनको लागि इन्सर्ट मेनुमा जानु, यहाँनिर त तपाईँको थिच्न मिल्दैन, त्यही कारणले इन्सर्ट मेनुमा जानु। इन्सर्ट मेनुमा जानु भएर तपाईँ यहाँनिर सिम्बल्स भन्ने अप्सनमा जानुहोस् र यहाँनिर मोर सिम्बल्स भन्ने अप्सन छ, अनि यहाँनिर प्रिटी भनेर टाइप गर्नुहोला। प्रिटी भनेर टाइप गर्नुहोस् र प्रिटीमा ङ कहाँनिर छ त्यो ङलाई चाहिँ यहाँनिर खोज्नुहोस् है। ङ यहाँनिर छ र यो ङलाई यहाँनिर इन्सर्ट गर्नुहोस् है त। ल हेर्नुहोस् त, ङ यहाँनिर इन्सर्ट गरेर यसरी हामीले गरिरहेको काम चाहिँ यहाँनिर रेकर्ड भइरहेको छ है त। सो यहाँनिर हेर्नुहोस् त, हाम्रो यो प्रिटीमा छ, 11 को फन्टमा छ, ङ यहाँनिर आइसकेको छ। अब त्यसपछि भ्यूमा जानुहोस्। भ्यूमा गएर यहाँनिर म्याक्रो भन्ने अप्सनमा जानुहोस् र यो रेकर्डिङलाई स्टप रेकर्डिङ, त्यसपछि स्टप रेकर्डिङ भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। एकदमै सिम्पल छ, एकदमै इजी छ। हेर्नुहोस् त, अब यो माइक्रोसफ्ट अफिस वर्डलाई पुरै क्लोज गर्दा पनि हुन्छ अथवा फन्ट चेन्ज गर्दा पनि हुन्छ है त। म चाहिँ पुरै क्लोज गर्न चाहन्छु र यहाँनिर गएर विनवर्ड टाइप गर्छु। विनवर्ड आयो।
अब हेर्नुहोस् त है, ल अब यहाँनिर प्रिटी टाइप गरौँ। अब तपाईँले नेपाली सिक्दै हुनुहुन्छ मानौँ, क ख ग घ। अब ङ को लागि मैले सर्टकट की के बनाएको थिएँ भर्खरै, अल्टसँग जेड बनाएको थियो। अल्टसँग जेड भनेको ङ होइन। सो यहाँनिर हेर्नुहोस् त सर्टकट की, यहाँनिर सर्टकट कीको प्रयोग भएको छ। सो यसरी तपाईँले ङलाई मात्रै नभएर विभिन्न खालको सिम्बलहरू अथवा अरू कुनै एक्स्ट्रा लेटरहरूलाई सर्टकट कीमा प्रयोग गर्न सक्नुहुनेछ है त। जस्तै म तपाईँलाई यहाँनिर अर्को एउटा सर्टकट की बनाएर देखाउन चाहन्छु। भ्यू मेनुमा म्याक्रोजमा जाउँ, सर्टकट की, एउटा सर्टकट की जुन सर्टकट कीले चाहिँ पहिलाको डिफल्ट सर्टकट कीलाई नबिगारोस्। अनि ल ठिकै छ, प्रिटीमा बदलिदिउँ र हेर्नुहोस् त सिम्बलमा गएर एउटा सिम्बल ल्याइदिउँ, प्रिटीको कुनै एउटा सिम्बल, ल जस्तै यो सिम्बल ल्याइदिउँ। ल यो यहाँनिर रेकर्ड भइसकेको छ है त। यो यहाँनिर रेकर्ड भयो, यसलाई स्टप गरिदिउँ। ल यो यहाँनिर फालिदिउँ। फेरि अर्को एउटा रेकर्ड गरौँ। ल फेरि रेकर्ड म्याक्रोमा जाउँ, सर्टकट कीमा जाउँ, एउटा सर्टकट की फेरि बनाइदिउँ र क्लोज गरिदिउँ। र हेर्नुहोस् त प्रिटीमा छ, ठिकै छ। इन्सर्ट सिम्बल यहाँनिर जाउँ र म यसको ठ्याक अपोजिट डबल इन्भर्टेड कमा ल्याउँछु र ओके गर्छु। र यो आयो यहाँनिर। अब यो रेकर्ड भइसकेको छ, भ्यूमा गएर स्टप गरिदिउँ है त। अब फेरि वर्डलाई पुरै क्लोज गरिदिउँ, केही गर्नु पर्दैन, क्लोज गरिदिउँ। अथवा तपाईँले नयाँ पेज खोल्दा पनि फरक पर्दैन थियो, वेल केही छैन। अब यहाँनिर हामी प्रिटी गरौँ। सो अब हेर्नुहोस् त्यहाँनिर सुभाष, ल मैले यसको लागि अघि बनाएको थियो, ल सुभाष सजल भनेर मैले यो सर्टकट की बनाएको थियो, यही आयो। र यी सर्टकट कीहरू तपाईँलाई पछि चाहिएन भने तपाईँ भ्यू मेनुमा जानु भएर यहाँनिर भ्यू म्याक्रो भन्ने अप्सनमा जानु भएर तपाईँले यिनीहरूलाई डिलिट पनि गर्न सक्नुहुनेछ है त। आफूलाई चाहिएको अनुसार तपाईँले रन गर्न सक्नुहुनेछ अथवा एडिट गर्न सक्नुहुनेछ, फेरि अर्को नयाँ क्रिएट गर्न सक्नुहुनेछ अथवा डिलिट गरेर राख्न पनि सक्नुहुनेछ। वेल साथीहरू, तपाईँको ल्यापटपमा नम्बर की छैन भनेर अब तपाईँले चिन्ता लिइराख्नु पर्दैन। तपाईँलाई एकदमै सरल अनि सजिलो तरिका मैले सम्झाएको छु। अनि अर्को कुरा साथीहरू, कतिपय साथीहरूको ल्यापटपमा अलरेडी नम्बर कीहरू हुन्छ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त 1 2 3 4 5 6, यो चाहिँ नम्बर कीहरू हो। यी नम्बर कीहरू सबै चल्छ साथीहरू। कतिपय साथीको ल्यापटपमा हेर्नुहोस् त, यता साइडमा नम्बर कीहरू देख्दैन अनि नम्बर की छैन भन्ठान्नुहुन्छ र सर्टकट कीहरू प्रयोग हुँदैन भन्ठान्नुहुन्छ। तपाईँले एकचोटि याद गर्नुहोस्, तपाईँको ल्यापटपमा यो पनि हुनसक्छ। यदि छैन भने अघिको ट्रिक, मैले भनेको ट्रिक चलि नै हाल्यो, होइन भने तपाईँले यो ट्रिक अपनाउन सक्नुहुनेछ। जस्तै यो ट्रिकको लागि चाहिँ यहाँनिर फङ्सन की भन्ने हरेक ल्यापटपमा यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ फङ्सन की। तपाईँले फङ्सन कीसँगै माथि यहाँनिर हेर्नु स्क्रोल भन्ने ठाउँमा फङ्सन कीसँग यहाँनिर स्क्रोल भन्ने ठाउँमा नम लक भन्ने अप्सन छ, यसलाई गएर फङ्सन कीसँग यो कीसँग यो एकैचोटि तपाईँले थिच्न सक्नुहुनेछ। यो नम लक चाहिँ यहीँनिर हुनुपर्छ भन्ने छैन, यो अरूमा पनि हुनसक्छ। तपाईँले एकचोटि राम्रोसँग हेर्नुपर्ने हुन्छ। फङ्सन कीसँग नम लक थिच्नुहोस् र त्यसपछि यो सबै नम्बर कीहरू चाहिँ तपाईँको सर्टकट कीको लागि चल्नेछ। तपाईँको ल्यापटप यस्तो सिस्टमको पनि हुनसक्छ, एकचोटि ध्यान दिएर हेर्नुहोला। र मैले यही माइक्रो अप्सनसँग सम्बन्धित रहेर करिबन 2 वर्ष अगाडि भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। विशेष गरी स्कुलमा क्वेसनहरू टाइप गर्दाखेरि English Nepali, English Nepali, English Nepali यसरी विभिन्न ठाउँमा टाइप गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा थुप्रै साथीहरूले समस्या भोग्नुभएको छ होला। ती समस्यालाई समाधान गर्नको निम्ति भर्खरै मैले सिकाएको यो म्याक्रो भन्ने अप्सनको प्रयोग गर्न सक्नुहुनेछ तपाईँले निकै नै सजिलोसँग। यदि तपाईँले यो मेरो भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा हेर्नुहोला, निकै नै काम लाग्दो भिडियो छ। वेल अन्तिममा साथीहरू, आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? भिडियोसँग सम्बन्धित कुनै पनि सरसल्लाह, जिज्ञासा, सुझाव छ भने प्लिज हामीलाई दिनुहोला। तपाईँहरूसँग कम्प्युटरसँग सम्बन्धित अझै केही समस्याहरू छ भने प्लिज हामीलाई निर्धक्कसँग कमेन्ट गरेर भन्नुहोला। तपाईँको समस्याको समाधान गरेर हामी भिडियोहरू बनाउनेछौँ। र अन्तिममा हाम्रो यस फेसबुक पेज कम्प्युटर इरालाई लाइक गरेर फलो गर्न नबिर्सिनुहोला, ताकि यस्तै खालको भिडियोहरू आगामी दिनहरूमा पनि तपाईँहरूको निम्ति निरन्तर निरन्तर ल्याइराख्न पाऊँ। पहिला आजको लागि पनि तपाईँहरूको माझबाट तपाईँहरूको आफ्नै साथी म सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्।